नमस्ते। नेपालको विकासको गाडी किन अगाडि बढ्न सकेन? यो प्रश्न हामी सबैको मनमा छ, हैन त? आज हामी यही प्रश्नको जरासम्म पुग्ने कोसिस गर्नेछौँ।
कुनै पनि देश जब समस्यामा पर्छ, सबैभन्दा सजिलो काम के हुन्छ? कसैलाई दोष दिनु। नेपालको कथामा पनि यो दोषको औँला प्राय एउटै दिशातिर सोझिने गर्छ।
ल, अब हेरौँ त्यो सबैभन्दा लोकप्रिय तर सायद अलि अपुरो व्याख्या।
एउटा एकदमै चलेको तर्क छ, त्यो के हो भने राजनीतिदेखि कर्मचारी तन्त्रसम्म जताततै बाहुन क्षेत्रीयहरूकै वर्चस्व भयो र देश बिग्रिनुको मुख्य कारण यही हो। सुन्दा एकदमै सोझो र पत्याउन सजिलो लाग्छ, होइन त?
तर के समस्या साँच्चै कुनै समुदायमा मात्रै सीमित छ कि त्योभन्दा गहिरो हाम्रो संस्कृतिमै केही गडबड छ? यहीँनिर आउँछ एकजना चर्चित मानवशास्त्रीको एकदमै फरक विश्लेषण।
मानवशास्त्री डोरबहादुर विष्टले एउटा शब्द प्रयोग गर्नुभयो, भाग्यवाद। उहाँको भनाइ के थियो भने हाम्रो समाजमा एउटा गहिरो सोच छ, जे हुन्छ भाग्यले हुन्छ, आफ्नो हातमा केही छैन। यो सोचले मान्छेलाई मेहनत गर्न, अगाडि बढ्न, भनौँ न केही नयाँ गर्न नै रोकिदियो।
अनि यही भाग्यवादले अर्को एउटा खराब कुरा जन्मायो, चाकरी। मतलब काम गरेर क्षमता देखाएर अघि बढ्ने होइन, बरु हाकिमको वरिपरि घुमेर चाप्लुसी गरेर आफ्नो काम बनाउने। योग्यताको कुनै मूल्य नै भएन, सम्बन्ध र चाप्लुसी नै सबथोक भयो।
त्यसैले विष्टको तर्कको चुरो कुरो के हो भने समस्या व्यक्ति वा समुदायमा थिएन। समस्या त त्यो सिस्टममै थियो, त्यो संस्कृतिमै थियो, जसले काबिल मान्छेलाई होइन, हस् हजुर भन्नेलाई मात्रै काखी च्याप्थ्यो। पदमा जो आए पनि यो संस्कृति फेरिएन।
अब प्रश्न उठ्छ, यो संस्कृति आकाशबाट त पक्कै झरेन होला, होइन? हो, यो संयोगले बनेको थिएन, यसलाई त कानून बनाएरै राज्यको जगमा नै स्थापित गरिएको थियो।
यो कथा सुरु हुन्छ आजभन्दा धेरै पहिले, सन् 1854मा। त्यति बेला एउटा कानून बन्यो, मुलुकी ऐन। यो केवल एउटा कानून थिएन, यो त नेपाली समाजलाई जातको आधारमा बाँध्ने एउटा खाका थियो, जसको असर आजसम्म पनि हामी भोगिरहेका छौँ।
अब यो मुलुकी ऐनले गर्यो के त? यसले त समाजमा कामको पनि बाँडफाँड गरिदियो। बाहुनलाई पूजापाठ र शिक्षाको जिम्मा, क्षेत्रीलाई सेना र शासनको, अनि बाँकी समुदाय उनीहरूलाई राज्यको शक्तिबाट कानूनी रूपमै पर राखियो। यो त एउटा मोनोपोली जस्तै भयो।
यसको परिणाम के भयो? राज्य एउटा बन्द कोठा जस्तै बन्यो, जहाँ शिक्षा, अवसर र सरकारी जागिरको ढोका केही सीमित समूहका लागि मात्रै खुला थियो, अरूका लागि त्यो ढोका लगभग बन्द नै थियो।
ल, यहाँसम्म सुन्दा त कथा एकदमै सोझो लाग्छ। एउटा समूहले सबै अवसर लियो, अरू पछाडि परे। तर यदि यो सत्य हो भने त्यो अवसर लिने भनिएको समूह त एकदमै धनी हुनुपर्ने हो, होइन र? तर जब हामी गरिबीको तथ्याङ्क हेर्छौँ, कथाले अर्कै मोड लिन्छ।
तथ्याङ्कले एउटा अचम्मको कुरा देखाउँछ। वर्चस्वशाली भनिएकै बाहुन क्षेत्री समुदायका लाखौं, मतलब 30 लाखभन्दा बढी मानिसहरू उस्तै चरम गरिबीमा छन्। खास गरी कर्णाली जस्ता दुर्गम ठाउँमा उनीहरूको अवस्था र दलित वा जनजाति समुदायको अवस्थामा खासै फरक छैन। यो त विरोधाभास भयो नि,
हो, यहीँनिर बहसको केन्द्रबिन्दु छ। के समस्या साँच्चै बाहुन क्षेत्री समुदाय हो वा समस्या एउटा सानो शक्तिशाली एलिट वर्ग हो, जसमा हरेक जात जातिका मानिस छन् र जसले यो बिग्रेको चाकरी र आफ्नो मान्छेवाला सिस्टमबाट फाइदा उठाइरहेको छ?
त्यसो भए अब दोषको खेलबाट बाहिर निस्केर सुधारको बाटोतिर लागौं। कसले बिगार्यो भन्दा पनि के कुराले बिगार्यो भन्नेमा ध्यान दिने हो कि?
सबै प्रमाणलाई एक ठाउँमा राखेर हेर्दा के देखिन्छ भने हाम्रो संकटको जरा कुनै एउटा समुदायमा छैन, यसको जरा त इतिहासदेखि चल्दै आएको विभेदकारी कानूनमा छ, आफ्नो मान्छेलाई मात्र च्याप्ने राजनीतिक संस्कृतिमा छ अनि योग्यतालाई भन्दा चाकरीलाई महत्व दिने प्रणालीमा छ।
त्यसो भए अब गर्ने के त? बाटो एकदमै स्पष्ट छ। पहिलो, इतिहासमा गल्ती भयो भनेर स्वीकार्नु पर्यो। दोस्रो, यो चाकरी र संरक्षणवादको संस्कृतिलाई जरैदेखि उखेल्नु पर्यो। र तेस्रो, सबै नागरिकको लागि काम गर्ने योग्यतामा आधारित एउटा नयाँ प्रणाली बनाउनु पर्यो।
अन्त्यमा यो सम्पूर्ण छलफलले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। यदि कुनै देशको सिस्टम नै क्षमतालाई होइन चाप्लुसी र वफादारीलाई पुरस्कृत गर्न बनाइएको छ भने के त्यो देशले कहिले आफ्ना सबै नागरिकलाई साँच्चीकै सेवा दिन सक्ला त?